चौतारीमा विश्राम गर्नुहोस्। आमेन। तपाईँको समस्या येशूलाई दिनुहोस् र तपाईँ स्वतन्त्र हुनुहुन्छ। र जब तपाईँले आफूले त्यो समस्याहरू मिलाउनु खोज्नुहुन्छ, कहिले पनि समाधान हुन सक्दैन। झन् झन् तपाईँलाई गाह्रो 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 गाह्रो, त्यही समस्याले तपाईँले छोपिसकेको हुन्छ। त्यो समस्यालाई तपाईँले हटाउनुहोस्, येशू कहाँ दिनुहोस्। आमेन। उहाँले तपाईँको सब समस्या भन्नुहोस् त तपाईँहरूले छिमेकीलाई,
Happy New Year, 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 Happy New Year.
तपाईँहरूलाई स्वागत छ भन्नु चर्चमा।
तपाईँलाई स्वागत छ, स्वागत छ, तपाईँलाई स्वागत छ।
जोडले ह्याप्पी न्यु इयर 2019 भन्नु।
Happy New Year 2019.
आमेन।
Amen.
अघि हामीले जति पनि दशांश भेटीहरूको कुरा सुन्यौँ, हामीले पुरानो नियममा पाउँछौँ अब इजरायलीहरूले त्यो एउटा कनान देश भन्ने जित्छ जुन परमेश्वरले, अनि सबै कुरा बाँड्छ आफ्नो जातिहरूलाई, तर लेवी जातिलाई चाहिँ केही पनि दिँदैन त्यतिखेर, किनकि लेवी जातिको चाहिँ सम्पत्ति नै परमेश्वर हो भन्छ। आमेन।
Amen.
अनि आज हामीले जति पनि हामीले दिएको रुपियाँ भेटी पैसाहरू आज हामीले पास्टरहरूले त्योबाट के लिएको छ, 5000 अहिले जमानामा के हुन्छ, केही पनि हुँदैन, हो कि होइन? हो, उसले त्यो लिएर चलाइरहेको छ भने हामीले त्यही कुरामा कुनै गुनासो पोख्नु हुँदैन। आमेन। किनकि त्यो परमेश्वरको राज्य हो।
Amen.
किनकि जसरी पुजारीले त्यो भेटीहरूबाट खाने उनीहरूको हक छ, अघि उसले भन्यो नि त्यस्तै हक छ। आमेन। त्यो भएको कारणले चाहिँ हामीले ती कुराहरूमा कुनै पनि कुराहरूमा हाम्रो अलिकति शङ्का छ भने त्यसलाई सट्ट डिलिट गरिहाल्नुहोस्।
Amen.
के रहेछ भने त्यो इरेजरले मेटिहाल्छ नि, त्यसलाई मेटिहाल्नुहोस्। आमेन। त्यो भएको कारणले चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ। आज हामीले सुरुदेखि आराधनादेखि नै उहाँको नाउँ सबभन्दा उच्च स्थानमा छ। आमेन।
Amen.
आज हाम्रो रोग, हाम्रो गरिबी, हाम्रो सम्पूर्ण चिन्ता सबभन्दा उच्च स्थानमा कसको नाउँ छ?
येशूको नाम, येशूको।
कसको नाउँ छ? सुनिनँ मैले। आमेन। येशूको नाउँ सबभन्दा उच्च स्थानमा छ र त्यो नाउँको अगाडि हरेक कुरा कामदछ।
आमेन।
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 शैतानको हरेक शक्तिहरू, त्यसको प्रधानताहरू येशूको नाउँमा कामदछ। र आज हामीले सबभन्दा ठुलो हतियार पाएका छौँ, त्यो नाउँ के हो? येशूको नाउँ। येशूको नाउँमा हरेक कुरा घुँडा टेक्नै पर्छ। आज राति सपनामा मैले पनि त्यही देखेँ, जब येशूको नाउँ मैले प्रयोग गरेको थिएँ, अनि यहाँ मैले सपनामा ठ्याक्कै लिम्जी, मैले सोचिरहेको थिएँ होइन, लिम्जी र म कुरा गरिरहेको रहेछ अरे होइन। अकस्मात त्यो हुन्छ नि सपनामा मलाई गाह्रो भइरहेको थियो, म सोच्दाखेरि अकस्मात शैतान आयो साँच्चीकै, अनि त्यसको उपस्थिति मलाई थाहा भइहाल्यो, लिम्जी र म कुरा गरिरहेको हुन्छ अरे, मैले सपनामा त्यो देखेँ। अनि येशूको नाममा त हट भनेर मैले हटेँ। अनि त्यो के भयो भने अब अकस्मात शैतान त्यो लिम्जीलाई सट्टै लिएर गयो क्या, मैले त्यो देखेँ क्या। हुन त मैले यो कुरा मेरो यहाँ बुढीलाई पनि मिसेसलाई पनि बाँडेको थिइनँ, मैले डाइरेक्ट यहाँ अहिले चर्चमा बाँडेको छु। भर्खरै हिजो भर्खर राति देखेको सपना हो क्या मैले। अनि लिम्जीले स्वाट्ट लगेर ओ, अनि म सस्याङ भएँ, खोइ मसँग लिम्जी कुरा गरेको थिएँ, फेरि त्यसले लग्यो भन्दो रहेछ। येशूको नाउँमा तैँले फिर्ता गर लिमलाई भनेछ नि मैले होइन। अनि स्वाट्ट ल्याएर फिर्ता गरेछ क्या। अनि त्यो आएछ, तेरो के अधिकार परमेश्वरको छोराछोरीमाथि, त हटेर जा यहाँबाट भनेर मैले येशूको नाउँमा पाक भन्ने बित्तिकै त्यो सरर हटेर गएछ क्या।
आमेन।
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 आज हामीमा त्यो शक्ति छ। आमेन।
एक त सही म नगरे त आएको म जानु मन लाग्दै लागेन, जाने भने फोन आइरहेको मन नगरेको।
मैले ठ्याक्कै त्यही सपना देखेँ। अनि साँच्चै पनि आज येशूको नाममा सबभन्दा ठुलो शक्ति छ। अनि जब म बिम्जिँदाखेरि हल्का गाह्रो भइरहेको थियो, किनभने त्यसको उपस्थिति आएको थियो क्या, दुष्टको उपस्थिति। जब मैले येशूको नाम हकारेँ त्यो भाग्यो। र म बिम्जिँदाखेरि अनि ठ्याक्कै त्यो क्रिसमसमा त्यो लाइट बत्तीमा लाइट बलिरहेको थियो, लाइट बलिरहेको थियो। अनि ओहो, म कस्तो सपना देखेँ भइरहेको छु। अनि साँच्चै पनि सपनामा होस् चाहे विपनामा होस्, सबभन्दा उच्च स्थानमा येशूको नाउँ छ। आमेन।
आमेन।
हुन्छ, म त्यही कविता भन्छु जुन मैले अगाडि नै भनिसकेँ, सबैभन्दा उच्च स्थानमा मेरो येशूको नाम। आमेन।
आमेन।
मेरो येशूको नाम। आमेन।
आमेन।
येशूको ढुकढुकीमा सदा धड्किरहन्छ मेरो नाम, क्रुसमा गर्नुभयो हेर उहाँले महान काम। आमेन।
आमेन।
तिरिदिनुभयो हेर सबै पापको दाम, सबैभन्दा उच्च स्थानमा मेरो येशूको नाम। शैतानको गर्नुभयो उहाँले काम तमाम, शैतानको गर्नुभयो उहाँले काम तमाम, सबैजना मिली विजयको गीत गाम, उहाँ नै मेरो सुबह हुनुहुन्छ, उहाँ नै मेरो शाम, सबैभन्दा उच्च स्थानमा मेरो येशूको नाम। आमेन।
आमेन।
संसारमा थिए हेलाको पात्र अनि थिए बेकाम, ओझेल परेको जीवन थियो ख्रिस्टले ल्याइदियो घाम। अब म महिमा गर्छु केवल त्यो एक नाम, सबैभन्दा उच्च स्थानमा मेरो येशूको नाम। कसको नाम?
येशूको।
हालेलुया।
हालेलुया।
त्यो नाउँ तपाईँसँग छ। आमेन।
आमेन।
जसरी हामीले प्रेरित 2 उसमा पाउँछ हामीले, एकचोटि प्रेरित पल्टाउनु त, कतिजना बाइबलहरू ल्याउनु भएको छ?
प्रेरित 3:6 र 7। प्रेरित 3:6 र 7।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर त्यसको तुरुन्तै त्यसका खुट्टाहरू र गोडगाँठीमा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भएर हिँड्न थाल्यो र हिँड्दै उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन।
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 हामीले त्यो बाइबलमा यस्तो घटना पाउँछौँ, जब पत्रुसहरू जब उनीहरू त्यो सुन्दर नामक ढोकामा गइरहेको थियो, अनि त्यहाँ एउटा भिखारी त्यो लङ्गडो वर्षौनी त्यहाँ गएर मागिरहेको थियो। आमेन, मागिरहेको थियो। तर पत्रुससँग के थिएन? सुन चाँदी मसँग छैन। के थियो पत्रुससँग? येशूको नाउँ। आमेन।
आमेन।
जब येशूको नाउँ उनीहरूले त्यो लङ्गडोमाथि घोषणा गर्ने बित्तिकै, जब दिने बित्तिकै लङ्गडो के गर्न थाल्यो?
हिँड्न थाल्यो।
हिँड्न थाल्यो। आमेन, दौडिन थाल्यो। आज यही नाउँ आज हामीसँग छ। आमेन।
आमेन।
आज तपाईँको कुन समस्यामा तपाईँ गाह्रो भएर बसिरहनु भएको छ, येशूको नाउँ प्रयोग गर्नुहोस्। आमेन।
हालेलुया।
सबैभन्दा उच्च स्थानमा मेरो येशूको नाउँ।
येशूको नाम।
आमेन।
आमेन।
मेरो येशूको नाउँ। हुन त मैले यो विषय भन्ने भनेर आएको थिएन, जब हामी आराधना गरिरहेको थियौँ मलाई एकदम लागिरहेको थियो। अघि हाम्रो नेहाले नि भन्यो नि त होइन, जब येशूको नाउँमा, जब परमप्रभुको नाउँमा दाउद गयो, उसले विजय पाएर आयो। जब पत्रुसले त्यो नाउँ प्रयोग गर्यो, लङ्गडो हिँड्न थाल्यो। आमेन। आज त्यही नाउँ आज हामीसँग छ। आमेन।
आमेन।
सबभन्दा ठुलो कुरा सुन चाँदी हिरा मोती सबैभन्दा ठुलो के रहेछ? येशूको नाउँ।
येशूको नाम।
त्यो सुन चाँदीले नि त्यो लङ्गडोलाई हिँडाउन सक्ने थिएन, तर कुन नाउँले हिँडायो? येशूको नाउँ हो।
येशूको नामले।
आज त्यही नाउँ आज हामीलाई परमेश्वरले दिनुभएको छ र परमेश्वरले उहाँको नाउँ आज त्यो नाउँ हामीलाई प्रदान गर्नुभएको छ। आमेन। त्यो भएको सबभन्दा ठुलो कुरा, जस्तै गाह्रो परिस्थितिमा येशूको नाउँ प्रयोग गरिहाल्नुहोस्।
आमेन।
आमेन। हुन्छ, यो वर्ष चाहिँ अघि अघि हामीले भनिरहेको थियौँ, पास्टरले हामीले अस्ति गरिरहेको, हामी चाहिँ यो वर्ष के को वर्ष घोषणा गर्ने मैले प्रार्थना गरिरहेको थिएँ। अनि परमप्रभुले मलाई देखाउनु भयो, भन्नुभयो यो विश्रामको वर्ष हो। आमेन। आमेन। जब हामी हाम्रो आफ्नै बल र बुद्धिमा लाग्छौँ त्यहाँ कहिले पनि वृद्धि हुँदैन। अघि हामी पास्टरले भन्यो नि यो वृद्धिको वर्ष, साथसाथै यो विश्रामको वर्ष पनि हो। आमेन।
आमेन।
किनभने जब हामी आफ्नै तालमा लाग्छौँ भने त्यहाँ परमप्रभुले काम गर्न सक्नुहुँदैन, किनकि हामीले काम गरेर हुन्छ नि त, प्रभुले आएर जबरजस्ती गर्नुहुन्न नि त। तर जब हामी परमप्रभुलाई छोडिदिन्छौँ, जब हामी विश्राम लिन्छौँ, तब त्यहाँ परमप्रभुले मेरो हृदयमा बोल्नुभयो, यो चाहिँ विश्रामको वर्ष हो। रेस्ट is always best भन्दा हुन्छ क्या कहिले मान्छे जिस्किएर। साँच्चै पनि रेस्ट जहिले पनि, विश्राम चाहिँ जहिले पनि राम्रो हुन्छ। आमेन। त्यो भएको कारणले हामी जेनेसिस 2:3 म छिटो छिटो भनिदिन्छु किनभने टाइम धेरै छैन हामीसँग। जेनेसिस 2:3 पल्टाउनुहोस्। कतिजनाले बाइबल ल्याउनु भएको छ?
उत्पत्ति है।
ए उत्पत्ति, त्यो इङ्ग्लिसमै भन्दा यहाँ पढिदिन्छु 2 देखि नै म है। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धिए र आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। आमेन। र अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले के लिनुभयो?
आमेन।
विश्राम लिनुभयो। आमेन। स्वयं परमेश्वरले नि सातौँ दिनमा के गर्नुभयो? यो सारा सृष्टि बनाउँदा विश्राम लिनुभयो। आमेन। स्वयं परमेश्वर उहाँ कहिले पनि थाक्नुहुन्न र उहाँको काम हामीले हाम्रो समाजले नै भ्याउन नसक्ने उहाँले काम गर्नुभएको छ। आमेन।
आमेन।
र परमेश्वरले नै सातौँ दिनमा के गर्नुभयो?
विश्राम,
के गर्नुभयो?
विश्राम लिनुभयो।
विश्राम लिनुभयो। त्यहाँ किन एउटा रहस्य छ क्या, परमेश्वरले किन विश्राम लिनुभयो र परमेश्वरले किन सातौँ दिनलाई चाहिँ आशिष दिनुभयो? आमेन। आज परमेश्वरले त्यहाँबाट मलाई एउटा प्रकाश दिनुभयो कि जसरी यहाँले लेख्नुभएको छ, आफूले गर्नुभएको काम अनि परमेश्वरले आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भएर सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। आमेन।
आमेन।
छैटौँ दिनमा परमेश्वरले के काम सिद्ध्याउनु भयो। आमेन। जसरी येशू ख्रीष्टले क्रुसमा सबै कुरा सिद्ध्याउनु भयो। आमेन। It is finished भन्नुभयो त। जब उहाँले हाम्रो रोग, पाप, गरिबी, श्राप, हाम्रो दुःख सब कुरा उहाँले लिनुभयो नि त, होइन? त्योपछि के गर्नुभयो उहाँले? क्रुसमा टाँगिँदाखेरि अब सिद्धियो। आमेन।
आमेन।
सिद्धिएपछि के सुरु भयो? विश्राम सुरु भयो। आमेन।
आमेन।
विश्राम सुरु भयो। जसरी परमेश्वरले छैटौँ दिनमा सबै कुरा के गर्नुभयो? बनाएर सिद्ध्याउनु भयो। पृथ्वी, सम्पूर्ण तारामण्डलहरू, सावा मानिस, सब कुरा उहाँले छैटौँ दिनमा बनाउनु भयो र उहाँले बनाएर के गराउनु भयो? सिद्ध्याउनु भयो। र त्यो पछि परमेश्वर के गर्नुभयो? परमेश्वरले नै स्वयं विश्राम दिनुभयो। र आज पनि हामीले अब येशू ख्रीष्टले सब कुरा क्रुसमा के गर्नुभयो?
सिद्ध
सिद्ध्याउनु भइसक्यो। हामी अब हामी केवल के गर्नुपर्छ? विश्राममा प्रवेश गर्नुपर्छ। विश्राममा प्रवेश गर्नुपर्छ। त्यही भएर मत्ती 11:28 छ नि, हे बोझले लादिएका र दबिएका हो, म कहाँ के गर्न आऊ? म कहाँ नाच्न आऊ? विश्राम लिन आऊ। आमेन।
आमेन।
त्यही भएर म एउटा कविता भनिदिन्छु यसको उसमा मैले लेखेको थिएँ, ए बोझले दबिएका हो, विश्राम लिन म कहाँ हो। आमेन। गजलको शीर्षक छ। म हुन्छ तपाईँहरू एकदम आशिषमय भइरहनु भएको छ, यहीँ हुनुहुन्छ कि निन्द्रामा जानु भइसक्यो?
भइरहेछ।
छैन नि, होइन, यहीँ हुनुहुन्छ नि। ए बोझले दबेका हो, विश्राम लिन येशू कहाँ आऊ। आमेन। मेरो गजलको शीर्षक छ, ए तिर्खाउने हो, जीवनको पानी लिन आऊ। ए तिर्खाउने हो, जीवनको पानी लिन आऊ। ए भोकाउने हो, जीवनको रोटी खान आऊ। ए समस्यामा अल्झिने हो, समाधान लिन येशू कहाँ आऊ। ए बोझले दबेका हो, विश्राम लिन येशू कहाँ आऊ। आमेन।
आमेन।
सबैभन्दा उच्च स्थानमा छ मेरो येशूको नाउँ, उनकै महिमा गरी हालेलुया गाउँ। नबस अन्धकारमा, नबस अन्धकारमा, परमेश्वरको ज्योतिमा जाउँ। ए बोझले दबिएका हो, विश्राम लिन येशू कहाँ आऊ। आमेन।
आमेन।
कति सुन्दर छ आहा, कति सुन्दर छ आहा स्वर्ग भन्ने ठाउँ, सधैँभरि येशूलाई हृदयमा सजाउँ। ए हार्दै बसेकाहरू, ए हार्दै बसेकाहरू, विजय लिन येशू कहाँ आऊ। ए बोझले दबिएका हो, विश्राम लिन येशू कहाँ आऊ। आमेन।
आमेन।
ए बोझले दबिएका हो, विश्राम लिन येशू कहाँ आऊ। आमेन। प्रभुले चाहिँ मलाई यही वचनहरूबाट अनि अस्ति हृदयबाट एकदम बोल्नुभयो, प्रभु कहाँ हामी विश्राम गर्ने, हामी चाहिँ एकदम अब अगाडि बढ्नुपर्छ होइन। जब त विश्राम गर्छस् नि तब मेरो काम सुरु हुन्छ।
आमेन।
आमेन।
हालेलुया।
आमेन।
आज हाम्रो बल र शक्तिले त्यही भएर हामीले जकरिया 4:6 छ नि त, न त बलले न त शक्तिले, तर परमेश्वरको आत्माले। आमेन। परमेश्वरको आत्माले।
आमेन।
हाम्रो बल र शक्तिले हामी केही पनि गर्न सक्दैनौँ। आमेन। हामीले चाह्यौँ भने हामीले 33 वर्षमा 93 वर्षमा सम्म नगरेको काम परमेश्वरले 3 मिनटमा गर्न सक्नुहुन्छ।
हालेलुया।
आमेन।
आमेन।
3 मिनटमा उहाँले गर्न सक्नुहुन्छ, 3 सेकेन्डमा उहाँले गर्न सक्नुहुन्छ। त्यही भएर प्रभुले भन्नुभयो जकरिया 4:6, न त बलले न त शक्तिले, तर मेरो आत्माले। आज मेरै बुवाको उदाहरण लिउँ। उहाँ सानैदेखि एउटा जाँड खानुहुन्थ्यो, जाँड पिउनुहुन्थ्यो, किनकि उहाँ पहिला अब लामा र झाँक्री आफै हुनुहुन्थ्यो। उहाँको सानोदेखिको लत हामीले कति भन्यौँ त्यतिखेर, छोडिदिनु छोडिदिनु, यो लतले तपाईँलाई नै मार्छ, सुन्नुहुन्थेन, पिउनुहुन्थ्यो, अझै अझै पिउनुहुन्थ्यो। उहाँको बिहानैदेखि पिउनुहुन्थ्यो। अनि हात यस्तो काम्थ्यो नि त, अब त्यो रक्सी खानेहरूको हात थाहा छ नि त, धेरै अलि एडिक्सन भएपछि त हात काम्छ नि त होइन। अनि उहाँ जब परमेश्वरमा आउनुभयो अझै छुटकारा थिएन, अझै हामीले भन्थ्यौँ तपाईँ। तर जब उहाँ बिस्तारै बिस्तारै प्रभुमा जानुभयो, अगाडि बढ्नुभयो, उहाँ प्रभुमा चर्चमा जाँदाखेरि नि यस्तै हलेर हालेलुया गरेर जानुहुन्थ्यो। त्यही भएर सबजना विश्वासीहरू हाँस्थ्यो क्या, अनि आफूलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो, अब आफ्नो त्यसरी गएपछि चर्चमा होइन अलिक झ्याउ लाग्थ्यो नि त, त्यही पनि उहाँ हालेलुया गर्थ्यो, अनि सबजना हाँस्थ्यो। अनि गाउँमा पनि त्यसरी आउनुहुन्थ्यो क्या, गाउँमा कहिले काहीँ जाँड खाएर आएको नि, अनि कोही कोहीले जिस्काउँथ्यो, मुखले चाहिँ हालेलुया अनि मुखमा चाहिँ दिया भन्थ्यो होइन, त्यसरी जिस्काउनुहुन्थ्यो। अनि झन् रक्सी खाएको बेलामा त पुरै गाउँै हल्लायो, गाउँै हल्लिने गरेर हालेलुया भन्नुहुन्थ्यो क्या। अनि के प्रभुको बेइज्जत गरेर हो भनेर अनि छोडिदिनु, प्रभुमा आइसक्यो छोडिदिनु। तर अझै पनि छुटकारा भएको थिएन हामी, किनकि त्यो हाम्रो बल र शक्तिले छुटकारा हुने कुरै थिएन। तर जब परमेश्वरको आत्माले उहाँलाई छुनुभयो, अहिले पूर्ण रूपले छुटकारा हुनुभएको छ।
आमेन। हालेलुया।
उहाँ सानैदेखि खाएर हुर्किनु भयो, अहिले 50 वर्षको उमेरमा आएर छुटकारा दिनुभयो। कि मेरो हाम्रो बल र शक्तिले हो? तर परमेश्वरको आत्माले। आमेन। जब उहाँलाई परमेश्वरको आत्माले छुनुभयो, आज उहाँ जस्तो सुकै सङ्गतमा जानुभए तापनि उहाँले पिउनु हुँदैन। आमेन। न त बलले न त शक्तिले, तर परमेश्वरको आत्माले।
हालेलुया। आत्मा।
आमेन। परमेश्वरको आत्माले उहाँलाई छुटकारा दिनुभयो। त्यहीको कारणले जब जब हामी हाम्रो बल, हाम्रो केही कुरा, अब हाम्रो समस्याहरूमा जब हामी लाग्न खोज्छौँ नि, त्यो समस्या हामी अल्झेको अल्झै हुन्छ। तर जब त्यो समस्या हामी प्रभु कहाँ दिन्छौँ नि, त्यो समस्याबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन।
आमेन।
हामी केवल उहाँमा विश्राम गर्नुपर्छ, केवल हामी उहाँमा भर पर्नुपर्छ, तब परमेश्वरले काम सुरु गर्नुहुन्छ हाम्रो जीवनमा। तर जति हामी हाम्रो समस्या आफै मिलाउन खोज्छौँ, झन् झन् हामीलाई टेन्सन हुन्छ, झन् झन् सक्दैन, झन् झन् समस्या म आफैले समाधान गर्न खोज्छ। हामी थाकिसकेका हुन्छ, आमेन। हामी हैरान भइसकेका हुन्छ। तपाईँको अहिलेको गाह्रो परिस्थिति, एकचोटि सबैजना यता ध्यान दिनुहोस्। तपाईँ एकदम गाह्रो समस्या कुन कुराले तपाईँले एकदम समस्या दिइरहेको छ त्यो एकचोटि सोच्नुहोस् त। भित्र एकछिन आँखा चिम्लिनुहोस्, भित्र मनन गर्नु। तपाईँको अहिले सबभन्दा ठुलो समस्या के छ? तपाईँले मिलाउन पनि खोजिरहेको होला त्यो समस्या, के के गरेन होइन, कसरी हुन्छ त्यो समस्यालाई समाधान गरौँ भनेर लागिरहनु भएको होला। त्यो समस्याले गर्दा झन् झन् टेन्सन भइरहेको होला तपाईँलाई। हालेलुया, आमेन। तपाईँले त्यो समस्या अब प्रभुलाई दिनुहोस्। आमेन। तपाईँ विश्राममा बस्नुहोस्, येशूको विश्राममा प्रवेश गर्नुहोस्। आमेन।
आमेन।
त्यो येशूलाई छोडिदिनुहोस् तपाईँको समस्या। जबसम्म तपाईँ लाग्नुहुन्छ नि तपाईँलाई थाकिसकेको हुन्छ, तपाईँ झन् झन् बोझ तपाईँले लिनुभएको हुन्छ। प्रभु मेरो घर बनाउनु थियो, प्रभु मलाई यस्तो छ, के गर्ने होला, म कहाँ जाने होला, कहाँ गर्ने होला। झन् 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 तपाईँ के भित्र पस्नुभयो? समस्याभित्र पस्नुभयो। प्रभु भोलि खाने केही छैन, कसरी हुन्छ मेरो फ्युचर बनाउनु। तपाईँ सोच्नुहोस् त, झन् झन् तपाईँलाई समस्या हुँदै जान्छ। प्रभु मेरो छोरी यसरी बिग्रिरहेछ, प्रभु मेरो छोरा बिग्रिरहेछ, मैले यत्रो भनिसकेँ, म हैरान भइसकेँ। येशूलाई दिनुहोस्। आमेन। तपाईँको समस्या, तपाईँ बिन्दास बस्नुहोस्, तपाईँ प्रभुको त्यो ख्रिस्टको चौतारीमा विश्राम गर्नुहोस्। आमेन। तपाईँको समस्या येशूलाई दिनुहोस् र तपाईँ स्वतन्त्र हुनेछ। र जब तपाईँले आफूले त्यो समस्याहरू मिलाउनु खोज्नुहुन्छ कहिले पनि समाधान हुन सक्दैन। झन् झन् तपाईँलाई गाह्रो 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 त्यो समस्याले तपाईँलाई छोपिसकेको हुन्छ। त्यो समस्यालाई तपाईँले हटाउनुहोस्, येशू कहाँ दिनुहोस्। आमेन। उहाँले तपाईँको सब समस्यालाई समाधान गर्न सक्नुहुन्छ। जसरी मेरो बुवाको जीवनमा उहाँको आत्माले काम गर्नुभयो भने, जसरी मेरो बुवाको जीवनमा उहाँले समाधान ल्याउनु भयो भने तपाईँको जीवन समाधान, किनकि ख्रिस्ट एक समान हुनुहुन्छ। आज हामी उहाँको छोराछोरी सबैजना हो। हाम्रो बल र शक्तिले हामीले सक्दैनौँ, हामी थाक्छौँ, हैरान हुन्छौँ। त्यो प्रभुले यही बोझले लादिएका र दबेका हौ, म कहाँ आऊ, म कहाँ आऊ। प्रभुले के गर्नुहुन्छ? विश्राम दिनुहुन्छ। केवल तपाईँ विश्राम गर्नुहोस्, आनन्द लिनुहोस् प्रभुको उपस्थितिमा, एकदम बिन्दास हुनुहोस्। बिन्दास हुनेहरूले हालेलुया भन्नुहोस् जोडले।
हालेलुया, हालेलुया।
हालेलुया, ख्रिस्टमा म स्वतन्त्र छु भन्नुहोस्।
ख्रीष्टमा म स्वतन्त्र छु।
ख्रिस्टमा म स्वतन्त्र छु।
ख्रीष्टमा म स्वतन्त्र छु।
यस समस्या येशूको नाममा त हट।
यस समस्या येशूको नाममा त हट।
म ख्रिस्टमा विश्राम गर्नेछु।
म ख्रीष्टमा विश्राम गर्नेछु।
म ख्रिस्टमा आनन्दित हुनेछु।
म ख्रीष्टमा आनन्दित हुनेछु।
आमेन, हालेलुया, आमेन।
आमेन। हालेलुया।
आनन्दित हुनुहोस्। हस् त, धन्यवाद सबैलाई। जय मसीह। हुन्छ।